सुन्दर समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामीलाई यसो अवसर दिनुभएको छ, साथमा हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रत्येकलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। साथमा तपाईँका छोराछोरीलाई सहायता अनि आशिष दिनुभएको होस्। श्रुति ज्ञान सुन्ने सङ्गतिलाई सहायता गर्नुभएको होस्। साथमा र आजको वचनहरूमा तपाईँ सहायता गर्नुभएको होस्। हरेक कुरामा तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। प्रभु धन्यवाद दिन्छौँ, धन्यवाद। तपाईँ नै संसारको ज्योति हुनुहुन्छ, संसारको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको महिमा गर्छ, तपाईँको आराधना गर्छ। प्रभु धन्यवाद। सबै कुरा हामी जिम्मा हाल्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ। येशू ख्रीष्टको जीवन अगाडि।
विश्वासी रुक्दैन, वर्ष अघि झुक्दैन, यो विश्वासी रुक्दैन, वर्ष अघि झुक्दैन। धन्यवाद, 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 धन्यवाद। बढ्दै जाऊ है अघि अघि, विश्वासको क्रुस बोकी। हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने खोकी। बढ्दै जाऊ है अघि अघि, विश्वासको क्रुस बोकी। हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने खोकी। सतहट बढ्दैछ, न्यायको दिन आउँदैछ। सतहट बढ्दैछ, न्यायको दिन आउँदैछ। धन्यवाद, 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 धन्यवाद। आमेन। साँच्चै यो विश्वासी कहिले पनि रुक्दैन, यो विश्वासी कहिले पनि झुक्दैन। येशू ख्रीष्टको सन्तान हो, हामी उहाँका प्रजा हौँ। तर हाम्रो शिर कहिले पनि झुक्दैन। फर्केर आउँदैन समय, ठिकै हो त्यो। फर्केर आउँदैन कुरा जो बाँकी गयो। हे फर्किआउँदो रहेछ तर येशूको हितो धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको हितो धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश बनाई रोक्नु रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नु साटो आफूलाई क्रुसमा टाँगेर केवल हामीलाई बचाउनु त्यो परमेश्वर प्रभु धन्यवाद, जसले त्यो रगतको कारणले म बाँचेको छु, केवल तपाईँको कारणले म बाँचेको छु। साँच्चै म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको आराधना गर्छु। केवल मेरो चोटलाई सहनुभयो, मेरो पीडा तपाईँले लिनुभयो, मेरो दुःख तपाईँले लिनुभयो, तपाईँले मेरो निम्ति मर्नुभयो, तपाईँ नै हाम्रो लागि कलवरी क्रुसमा आफ्नो अर्पण गर्नुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो। धन्यवाद येशू। केवल तपाईँको महिमा गर्न कहिले पनि हामी चुक्ने छैनौँ, तपाईँको महिमा गर्न हामी कहिले पनि पछि हट्ने छैनौँ। केवल तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। प्रभु धन्यवाद। सबै कुरा नजरका हातमा छ, येशूको नाममा आमेन। हजुर बसाउनुहुन्छ।
सबैलाई जय मसीह। मन्दिर हप्ताको सङ्गतिमा हजुरहरूलाई स्वागत छ र आज हामी अत्यन्तै आनन्दित हुनेछौँ र आनन्दित छौँ। अनि हाम्रो सूचनाहरू सबैलाई यथावत नै छँदैछ। विशेष सूचना भनेको आज बेलुका हाम्रो जुमबाट पास्टर सिबेलीसँग 6 बजीदेखि 7 बजीसम्म मिसन भेला हुनेछ। त्यसमा हामी सबैजना भेला हुन सक्छौँ। यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ, त्यसमा दिदीबहिनीहरू सहभागी हुन सक्नुहुन्छ। अनि हाम्रो विशेष गरेर टिभी टुडेमा हाम्रो रेडियो कार्यक्रम प्रेमको सन्देश, अब टिभी टुडेमा पनि टेलिभिजन कार्यक्रम प्रेमको सन्देश आउनेछ र यो आइतबारदेखि बिहान 7:30 बजीदेखि सुरु हुनेछ। ओके, अब जब पनि आइतबार बिहान 7:30 बजे बज्छ भने त्यतिखेर चाहिँ टिभी टुडेमा होइन हाम्रो ग्रेटर ग्रेस चर्चको प्रस्तुति आध्यात्मिक आत्मिकी कार्यक्रम प्रेमको सन्देश आउँछ र त्यो हामी आफै पनि सुन्न सक्छौँ र अरूलाई सुन्नको लागि भन्न सक्छौँ र विशेष कुरा यो कार्यक्रमको निम्ति हामी प्रार्थना गर्न सक्छौँ ताकि यो आत्मिक कार्यक्रमबाट धेरै मानिसहरूले सुसमाचार सुन्न सकेका हुन् र धेरै मानिसहरू ख्रीष्टतर्फ डोर्याइन सकेका हुन्। र यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। कन्फरेन्सको निम्ति र हप्ताभरिको सङ्गतिहरूको निम्ति हामी जोस देखाउन सक्छौँ, त्यसमा सहभागी हुन सक्छौँ। ओके, हामी कन्फरेन्सको मितिहरू याद गरेर राख्न सक्छौँ र हामी यर्मिया 2 अध्यायको 13 पदलाई हामी हेर्छौँ भने यो यस्तो लेखिएको छ। यर्मिया 2 अध्यायको 13 पद, किनकि मेरो प्रजाले दुईवटा खराबी गरेको छ। यो चाहिँ इजरायलको विषयमा होइन, इजरायल र त्यसपछि यहुदा बेन्यामिन कुल होइन, यो सबैलाई भन्ने विशेष गरेर इजरायललाई, किनकि मेरो प्रजाले दुईवटा खराबी गरेको छ। के हो त त्यो दुईवटा खराबी? अब यो विशेष गरेर यो खण्डले कसरी आजको जीवनमा हामीले कसरी व्यवहारिक शिक्षा पाउन सक्छौँ, ओके, त्यो कुरामा हामी फोकस हुनेछौँ। ओके, किनकि मेरो प्रजाले दुईवटा खराबी गरेको छ, तिनीहरूले जिउँदो पानीको मुहानलाई त्यागेका छन्। अनि पहिलो खराबी चाहिँ के हो? तिनीहरूले म जिउँदो, परमेश्वरले भन्नुहुन्छ म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेको ट्याङ्कीहरू खोपेर बनाएका छन् जसमा पानी आउँदैन। भनेपछि यो अत्यन्तै सुन्दर छ होइन। अब पहिलो चाहिँ छ तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन्, उनीहरूले परमेश्वरलाई त्यागेका छन्। त्यसै गरी यो अवस्थामा हामी हेर्छौँ भने इजरायल चाहिँ चरम मूर्ति पूजामा डुबेको छ। विशेष गरेर दुईवटा पापको कारणले परमेश्वरले इजरायलीहरूको न्याय गर्नुहुन्छ। पहिलो चाहिँ मूर्ति पूजा, अनि अन्य जातिहरूको ईश्वरलाई आफ्नो परमेश्वर भनेर उनीहरूले मूर्ति पूजा गरिरहेका थिए। अनि यो चाहिँ अत्यन्तै खराब हो होइन। विशेष गरेर अन्य जातिहरूले मूर्ति पूजा गर्नु र विशेष गरेर यहाँ चाहिँ इजरायली अथवा अहिलेको समयमा विश्वासीले मूर्ति पूजा गर्नु त्यो चाहिँ धेरै फरक कुरा हो। कसरी फरक कुरा हो हामीलाई थाहा छ। मूर्ति पूजा भनेको आत्मिक रूपमा जब हामी परमेश्वरलाई दिनुपर्ने स्थानहरू कसैलाई दिन्छौँ भने पहिलो स्थान हामीले परमेश्वरलाई दिनुपर्ने थियो, तर अरू कसैलाई दिन्छौँ भने त्यो चाहिँ मूर्ति पूजा हो। र यहाँ चाहिँ इजरायल मूर्ति पूजामा भन्नुको मतलब के हो? ऊ चाहिँ परमेश्वरको चुनिएको जाति हो, उसको परमेश्वर साँचो हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ र जिउँदो पानीको मुहान हुनुहुन्छ। अब त्यसलाई बिर्सेर अन्य जातिहरूको ईश्वरलाई चाहिँ उनीहरूले अँगालिरहेका छन्, त्यसैलाई चाहिँ आफ्नो सृष्टिकर्ता, आफ्नो मुक्तिदाता भनेर पूजा गरिरहेका छन्। भनेपछि इजरायलीहरू चाहिँ मूर्ति पूजामा फस्नु भनेको अन्य जातिहरूभन्दा पनि खराब कुराहरू हो। अन्य जातिहरूलाई त एक हिसाबले थाहा छैन होइन, उनीहरूलाई व्यवस्था दिएको छैन, अगमवक्ताहरू दिएको छैन। त्यसरी नै अहिलेको समयमा क्रिस्चियनहरू पनि अनि यो आत्मिक मूर्ति पूजामा फस्नु चाहिँ अनि एक हिसाबले डरलाग्दो कुरा होइन, एउटा ठुलै पाप गऱ्यौँ भनेर हामी भन्न सक्छौँ। यही सुन्नलाई हामी आएका हौँ त होइन, मलाई लाग्छ उत्साह दिन्छ यसले पनि हामीलाई। अनि यो चाहिँ डरलाग्दो कुरा हो। विशेष गरेर म जिउँदो पानीको मुहानलाई होइन त्यागेका छन्। जब हामी प्रकाश 2 अध्यायमा हेर्छौँ भने 2 अध्यायको 1 देखि 7 सम्म त्यहाँ चाहिँ एफिसीको मण्डलीलाई हामी पाउन सक्छौँ, जसलाई येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरूले पहिलो प्रेमलाई त्यागेका छौ, होइन पहिलो प्रेमबाट खसेका छौ। मतलब जुन येशू ख्रीष्टसँग तिमीहरूको नजिकको त्यो प्रेमको होइन त्यो सम्बन्ध थियो, त्यो सङ्गति थियो, तिमी येशू ख्रीष्टबाट लिन्थ्यौ र येशू ख्रीष्टबाट जे लिएका थियौ त्यो तिमीहरूलाई दिन्थ्यौ। यो निरन्तर थियो, यो निरन्तर थियो। अनि परमेश्वरबाट तिमीहरू प्रेम लिइरहेका थियौ र त्यो प्रेम संसारलाई बाँडिरहेका थियौ, एक आपसमा अभ्यास गरिरहेका थियौ। अब त्यो छैन, अनि त्यो थियो अब छैन, त्यसबाट तिमीहरू खसेका छौ। अनि पहिलो प्रेमबाट तिमीहरू खसेका छौ। अनि प्रकाश 2 अध्यायको 1 देखि 7 सम्म एफिसीको मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यो पनि लगभग होइन त्यही प्रकारको हामी देख्न सक्छौँ कि पानीको मुहानलाई उनीहरूले त्यागेका छन्। परमेश्वर जो जिउँदो पानीको मुहान हुनुहुन्छ स्वयं परमेश्वरलाई नै उनीहरूले त्यागेका छन् र त्यसपछि उनीहरू अन्य जातिहरूको ईश्वरलाई आफ्नो ईश्वर बनाएर उनीहरूको आराधना गरिरहेका छन्, उनीहरूको पूजा गरिरहेका छन्। अनि त्यसपछि विशेष गरेर अर्को पाप जुन इजरायलीले गरे जसको कारणले परमेश्वरले न्याय गर्नुभएको थियो त्यो चाहिँ विश्राम दिनको उल्लङ्घन थियो। अनि यो दुईवटा मूर्ति पूजा र विश्राम दिनहरूको उल्लङ्घनको कारणले परमेश्वरले इजरायलीहरूमाथि न्याय ल्याउनु भएको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ जिउँदो पानीको मुहानलाई त्यागेका छन्। साँचो परमेश्वरलाई यसो सोच्नुहोस् त, साँचो परमेश्वर, म चाहिँ एउटा भनौँ न चुनिएको छु, परमेश्वरबाट चुनिएको छु, जीवित परमेश्वरबाट चुनिएको छु, मेरो परमेश्वर साँचो हुनुहुन्छ। अनि मेरो पिता पुर्खादेखि नै साँचो परमेश्वरलाई चिन्दै आइरहेको छौँ। इजरायलीहरूको विशेषमा विशेष गरेर कुरा गर्दैछौँ हामी। तर त्यही कुरालाई त्यागेर उनीहरूले अन्य जातिहरूको ईश्वरलाई चाहिँ अब यही नै हाम्रो ईश्वर हो भनेर अब आराधना गर्नु चाहिँ यो चाहिँ एक हिसाबले भनौँ दुःख लाग्दो कुरा हो होइन, डरलाग्दो कुरा हो। अनि भयो भने यसमा किन धेरै बोल्नु, हामी यसलाई मनन गर्न सक्छौँ। त्यसपछि दोस्रो छ, आफ्ना निम्ति ट्याङ्कीहरू अथवा फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन् जसमा पानी आउँदैन। यो चाहिँ उनीहरूको जीवनशैलीको विषयमा कुरा गरेको हो। अनि अघि चाहिँ परमेश्वरसँग सम्बन्धित कुरालाई व्याख्या गरिएको जिउँदो पानीको मुहानलाई भन्नुको मतलब उनीहरूले परमेश्वरबाट लिन, परमेश्वरलाई छान्न, परमेश्वरलाई चुन्नबाट उनीहरू चुकेका छन्। अनि दोस्रो कुरा चाहिँ उनीहरूको जीवनशैली, अनि उनीहरूको जीवनशैली नै यस्तो छ कि त्यहाँ चाहिँ परमेश्वरका कुराहरू अटाउनै सक्दैन। विशेष गरेर फुटेको ट्याङ्कीमा होइन, कुनै पनि अब साधारण भाषामा भन्नुपर्दा कुनै ट्याङ्की फुटेको छ, त्यसमा पनि अझ हामी प्वाल बनाउँछौँ भने के हुन्छ? प्वाल बनाउँछौँ, खोपेर प्वाल बनाउँछौँ भने के हुन्छ? त्यसो जब त्यसमा हामी पानी हाल्छौँ के हुन्छ भन्नुहोस् त? के हुन्छ? चुहिन्छ होइन, रहँदैन पानी होइन। एउटा उखान छ नि, डोकामा चाहिँ के दुनु हुन्न अरे होइन, त्यसमा चाहिँ अट्दैन, किन के हुँदैन त्यसमा, अट्दैन। त्यसमा जति त्यसमा पानी हाले पनि त्यसबाट त्यो फिल्टर भएरै जान्छ, छानिएरै जान्छ भने जस्तै यो खोपेको प्वाल परेको ट्याङ्कीमा पनि जतिसुकै पानी हाले तापनि अनि त्यो चुहिएर जान्छ। अनि यो इजरायलीहरूको अवस्था पनि यस्तो छ, त्यहाँ चाहिँ जतिसुकै परमेश्वरको वचन हाले तापनि उनीहरूको जीवनशैली यस्तो छ कि जसको कारणले त्यो परमेश्वरको वचन उनीहरूको प्राणमा रहिराख्न सक्दैन, त्यो चुही छाड्छ। यदि परमेश्वरले आफ्नो भविष्यवक्ताहरू पठाउनु भयो भने पनि जुन पठाउनु भयो, र उहाँले चेतावनी पठाउनु भयो भने पनि जुन पठाउनु भयो, उनीहरूले त्यसलाई सुन्छन्, तर उनीहरूको जीवनशैलीको कारणले त्यो चाहिँ उनीहरूको जीवनमा रहिरहन सक्दैन। परमेश्वरले एक हिसाबले वचन हालिदिनुहुन्छ ट्याङ्कीमा होइन, ती मानिसहरूमा वचन हालिदिनुहुन्छ, तर जीवनशैली यस्तो छ कि अनि त्यो वचनको रहिरहने ठाउँ नै छैन होइन, त्यो चुहिरहन्छ, चुहिरहन्छ। त्यहाँ चाहिँ कतिपय अवस्थामा हामी विश्वासीहरूलाई देख्छौँ, जो सबै विश्वासी त्यस्तो हुन्छन् भन्न खोजेको होइन, तर जब हामी हिब्रूको पुस्तकमा हिब्रू 4 अध्यायमा जान्छौँ भने यहाँ चाहिँ एउटा सुन्दर कुरा छ होइन, यो यससँगै सम्बन्धित छ। मलाई लाग्छ यो यसको प्रकारमा यो अत्यन्तै मेल खाँदछ। हिब्रू 4 अध्यायको 2 पद, किनकि तिनीहरूले चाहिँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन। भनेपछि वचन त सुने, तर त्यो वचनले जुन प्रभाव जमाउनु पर्ने थियो सुन्ने व्यक्तिहरूको प्राणमा, त्यो प्रभाव चाहिँ जमाएन। अनि कारण किन त्यहाँ छुट्टै प्वालहरू छन्, अनि जति त्यसमा वचन हाल्यो अनि त्यसमा प्वालहरू छन्। यहाँ चाहिँ हामी मत्ती 13 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ चारवटा भूमिहरूमा वचन रोपिन्छ। अनि कुनै भूमिमा चाहिँ वचन उम्रिन्छ, निसासिन्छ, कुनैमा चराले आएर बिउ लिएर जान्छ, अनि अन्तिम जुन चौथो छ त्यसले चाहिँ 10 गुणा अनि 30 गुणा फल फलाएको हामी पाउन सक्छौँ। अनि त्यस्तै विश्वासीले आफ्नो प्राणलाई त्यसरी नै सजाउन जरुरी छ। भन्नुको मतलब परमेश्वरको वचनलाई भण्डार गर्नको निम्ति विश्वासीले आफ्नो प्राणका ती ट्याङ्कीका प्वालहरू पाल्न जरुरी छ। यदि केही यस्ता मेरा जीवनशैलीहरू छन्, कि केही यस्ता मेरा सोच्ने तरिकाहरू छन्, सोच्ने प्रणालीहरू छन्, कुनै जुन सिद्धिएको कार्यबाट र अनुग्रहभन्दा बाहिरका कुराहरू छन् भने, रूढिवादी कुराका छन् भने, अथवा त्यस्ता जीवनशैली छन् जसले मलाई परमेश्वरको वचन मेरो प्राणमा रहिरहनको निम्ति अवरोध गर्छ भने अनि ती ट्याङ्कीहरू चाहिँ मैले पाल्न जरुरी छ। अनि परमेश्वरले त्यो सहायता गर्नुहुन्छ। अनि इजरायलीहरूमाथि जतिसुकै परमेश्वरको वचन हाले तापनि उनीहरूको जीवनशैलीमा प्वाल परेको कारणले, सोचमा प्वाल परेको कारणले परमेश्वरको वचन त्यहाँ छेउ रहिराख्न सक्दैन। अनि यहाँ छेउ हिब्रूको पुस्तकका लेखकले पनि भन्दछन्, अलिकति तल गएपछि 6 अध्याय 7 अध्यायमा उनीहरूको परिपक्वताको विषयमा कुरा गर्दछन्। उनीहरू परिपक्व छैनन्, दुधे बालक जस्तो छन्। कारण किन? परमेश्वरको वचनलाई त सुन्छन्, तर त्यो परमेश्वर सुनेको वचनलाई चाहिँ अनि उनीहरूले विश्वास मिसाउँदैनन्। अनि यो चाहिँ आज पनि विश्वासीमा सम्भव छ। अनि कतिपय अवस्थामा हामी वचन सुनिराखेको हुन्छौँ, भनौँ न बाइबल कलेज पनि आइराखेका हुन्छौँ, अथवा धेरै मात्रामा सक्रिय भइरहेका हुन्छौँ, जुन सुन्दर कुरा हो, कुनै पनि तरिकाले त्यसलाई कम गर्न मैले वचन प्रचार गरेको होइन, तर साँच्ची नै त्यो जुन वचन मैले सुनेको छु होइन, त्यसले मेरो प्राणमा फल फलाएको छ त। होइन, जति म परमेश्वरको वचन सुन्छु त्यति नै परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ, परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई महान कार्यको निम्ति, उहाँको योजनाको निम्ति, अनन्तको निम्ति राख्नु भइरहेको छ। त्यो पवित्र आत्माको आभासलाई के म महसुस गर्छु त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अथवा के त्यहाँ छेउ अनि म वचन सुन्छु तर बिर्सिन्छु, म विश्वास मिसाउँदिनँ। अनि वचन सुनेको केही समयपछि जब म यस ठाउँबाट निस्किन्छु त्यसपछि त्यो वचन चाहिँ प्वालबाट निस्केर गइसक्यो, कहाँ गयो थाहा छैन, त्यो मेरो मनमा पनि छैन, त्यो मेरो प्राणमा पनि छैन, अनि त्यसले चाहिँ केही पनि फल निकाल्दैन। त्यही भएर हिब्रू 4:12 गएर दुई धारे तरवार हो भनेर त्यहाँ चाहिँ हिब्रूका लेखकले वचनको विषयमा बताउँदछन्। अनि कतिपय अवस्थामा एउटा रहस्य होइन, जुन मैले आफ्नै जीवनमा अनुभव गरेँ, पहिला सुरुवाती समयमा, जुन अहिले म गर्दिनँ, सुरुवाती समयमा चाहिँ यदि हाम्रो बिचमा केही घटना भइहाल्यो, कसैले मलाई चित्त दुखाइहाल्यो भने चाहिँ अनि आफूले प्रचार गर्ने मौका पायो भने चाहिँ त्यही व्यक्तिलाई घोच्ने गरेर अनि वचन तयार गर्थेँ म। अनि कुनै एउटा समय थियो जुन अहिले म गर्दिनँ। अनि एक हिसाबले त होइन रमाइलो हुन्थ्यो नि त होइन, अब जुन व्यक्तिले मलाई चोट पुऱ्यायो त्यसैलाई चाहिँ आज पास्टर बुवाले दिनुभएको 15 मिनटमा लाग्ने गरेर होइन, दुई धारे तरवार हो भनेर लाग्ने गरेर होइन उसलाई भन्न पाइयो भने त राम्रो कुरा हो नि त। तर फेरि त्यसले मेरो प्राणमा कस्तो असर पुर्याउँदो रहेछ भने जब म त्यहाँ बसेर सुनिरहेको हुन्छु अनि अर्को व्यक्तिले, अर्को परमेश्वरको जनले यहाँ छेउ आएर परमेश्वरको वचन कुरा गरिरहेको हुन्छ भने अब मैले चाहिँ के महसुस गर्छु, कतै मलाई पनि घोचेको हो कि क्या हो? कारण किन अघि मैले यही ठाउँ कसैलाई घोच्नको निम्ति प्रयोग गरेँ, अब म त्यही ठाउँमा बस्छु भने जब त्यो परमेश्वरको जनले परमेश्वरबाटको अत्यन्तै शक्तिशाली वचन प्रस्तुत गरिरहेको हुन्छ र पनि म किन ओहो मैले त्यसो गर्थेँ, अब म आफैले त्यसो महसुस गर्दैछु। अनि त्यसरी म जब यसले मेरो प्राणमै असर गर्न थालेपछि मैले सोचेँ यो कुरा चाहिँ राम्रो होइन, अनि यो कुरा चाहिँ जे मैले सिकेको थिएँ यसलाई चाहिँ लागू गर्नुपर्छ होइन। त्यही भएर कम्तीमा पनि होइन 2-3 हप्ता अगाडि मात्र होइन मनन गरेर अनि वचन तयार गरेर यसरी प्रचार गर्दाखेरि चाहिँ अत्यन्तै सजिलो हुन्छ। त्यही भएर हिब्रू 4:12 होइन यो त दुई धारे तरबार हो भनेपछि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ भने पहिला यसले हामीलाई सच्याउँछ। दुई धारे तरबार भनेको जताबाट पनि लाग्छ, यताबाट हामी पनि लाग्छ, यताबाट हामी पनि लाग्छ। अनि यसले पहिलो कुरा चाहिँ हामी भित्र यसले लाग्दछ होइन, हामीलाई सच्याउनु पर्ने ठाउँमा यसले सच्याउँछ, हामीले छाड्नु पर्ने कुराहरू, हामीले त्याग्नु पर्ने कुराहरू, काहीँ ती त्यस्तो मेरो प्राणमा त्यो प्वाल परेका ट्याङ्कीहरू त छैनन् भने त्यो प्वालहरू देखाइदिने काम र त्यो प्वाललाई चाहिँ टालिदिने काम, मेरा जीवनशैलीहरूलाई परमेश्वरको जीवनशैलीमा, परमेश्वरको सोचमा परिणत गर्ने काम गर्दछ भने त्यसले चाहिँ मलाई भनौँ न एउटा हाड हाड जोड्ने जोड्नेमा जाँदछ र त्यसले मलाई सच्याउँदछ। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ भने वास्तवमा यदि हाम्रो जीवनमा ती प्वाल परेका ट्याङ्कीहरू छन् भने परमेश्वरको वचनले टाल्न सक्दछ। अनि यसले चाहिँ विश्वासीलाई अत्यन्तै शक्तिशाली बनाउँदछ। विश्वासीको प्राण अत्यन्तै हेल्दी, स्वस्थ हुँदछ। विश्वासी परमेश्वरसँग अत्यन्तै नजिक भएको महसुस गर्छ। त्यति मात्र होइन, जब मण्डलीभित्र जागृति भइरहेको हुन्छ, जब मण्डलीभित्र परमेश्वरको काम भइरहेको हुन्छ भने म ठम्याउन सक्छु, अब यो मण्डली, यो सङ्गतिलाई, यो परमेश्वरका जनहरूलाई, यो मिसनलाई परमेश्वरले चलाइराख्नु भएको छ। यदि मेरो ट्याङ्कीमा, मेरो प्राणको ट्याङ्कीमा प्वाल परेको छ भने चाहिँ त्यहाँ चाहिँ जागृति आइरहेको हुन्छ र पनि म ठम्याउन सक्दिनँ, र पनि मलाई त्यो के नपुगेको के नपुगेको, अनि बिस्तारै म नकारात्मक हुन थाल्छु, अनि बिस्तारै मलाई पास्टर मन पर्न छाड्छ, अनि बिस्तारै मलाई पास्टरको परिवार मन पर्न छाड्छ, बिस्तारै मलाई अगुवाहरू मन पर्न छाड्छ, विश्वासी छेउमा भएको विश्वासी मन पर्न छाड्छ। कारण किन? वास्तवमा ती व्यक्तिहरूमा खराबी होइन, मेरै प्राणमा मैले मेरो जीवनशैलीलाई यसरी ढालेको छु कि यहाँ चाहिँ प्वाल परिरहेका छन्, होइन, ट्याङ्की चाहिँ प्वाल परिरहेको छ। अनि यो चाहिँ दुई धारे तरवार हो, होइन। एकतिरबाट हान्यो भने यसले मलाई सच्याउँछ, म कता होइन के कुरामा चुकिरहेको छु, त्यो राम्रो कुरा हो। जुन हामी दोस्रो तिमोथी 3:16 हो, प्रेरणा प्राप्त छ भन्ने पद, अनि त्यसमा यसले हामीलाई धार्मिकताको निम्ति तालिम दिन्छ, सच्याउँदछ। अनि त्यस अर्को धारले चाहिँ मलाई निर्माण गर्दछ, अनि अर्को धारले चाहिँ मलाई निर्माण गर्दछ। भनेपछि जब म वचन सुन्दै जान्छु त्यतिखेर मेरो जीवनमा भएको यो प्राणको ट्याङ्कीको प्वालहरूलाई प्रकट गरिदिने काम परमेश्वरको वचनले गर्दछ भने सँगै त्यतिखेर नै अर्को धारले काम गरिरहेको हुन्छ, जसले मलाई भनौँ न निर्माण गरिरहेको हुन्छ, जसले मलाई उत्साह दिइरहेको हुन्छ, जसले मलाई जोस दिइरहेको हुन्छ, म परमेश्वरमा नजिक भइरहेको महसुस गराउँदछ। साँच्चै नै परमेश्वरको वचन सत्य भएको, जीवित भएको, अनि त्यसले महसुस गराउँदछ, म निर्माण भएको म महसुस गर्दछु। भनेपछि जब पनि हामी परमेश्वरको वचन सुन्नलाई अगाडि बस्छौँ भने वास्तवमा यही दृष्टिकोण, यही दुईवटा कुराहरू हामी लिनुपर्दछ। यसले मेरा प्वाल परेका ट्याङ्कीका प्वालहरूलाई देखाइदिने काम, टाल्ने काम गर्दछ भने सँगै अर्कोतिर यसले मलाई निर्माण गर्ने काम, अनि परमेश्वरको कार्यलाई, परमेश्वरलाई पछ्याउनको निम्ति उत्साह दिने काम, मेरो प्राणमा परमेश्वरको वचनलाई भरिदिने काम, होइन स्वर्गीय कुराहरूमाथि ध्यान दिने कुराहरू, लगाउने कुराहरू, अनि यो परमेश्वरको वचनले चाहिँ गरिरहेको हुन्छ। त्यही भएर जब हामी वचन सुन्छौँ भने एउटा तरिकाले एकातिर एउटा धारले चाहिँ काटिरहेको हुन्छ, मलाई सच्याइरहेको हुन्छ, त्यतिखेर म नकारात्मक हुँदिनँ। अनि त्यतिखेर परमेश्वरको वचनले मलाई सच्याउँदैछ, परमेश्वरले जब मलाई केही कुराहरू भन्दै हुनुहुन्छ उहाँले मलाई सही कुराको निम्ति भन्नुहुन्छ, उहाँले मलाई निर्माण गर्नको निम्ति भन्नुहुन्छ, अनि त्यो कुरालाई पनि म स्वीकार गर्छु। अनि सँगै म अर्को पाटोमा परमेश्वरको वचनबाट पनि निर्माण भइरहेको छु। अनि यसले चाहिँ हामी जुन जिउँदो पानीको मुहानलाई हामी परमेश्वरलाई कहिले पनि त्याग्दैनौँ र अन्य जातिहरूको धार्मिक प्रणालीलाई हामी स्वीकार गर्दैनौँ। अनि दोस्रो कुरा, यदि परमेश्वरको वचन भण्डार गर्नको निम्ति यदि मेरो प्राणमा, मेरो ट्याङ्कीमा भनौँ न होइन, त्यहाँ चाहिँ प्वालहरू परेको छ भने अनि यो टालिँदै जान्छ। अनि जब त्यो प्वालहरू टालिँदै जान्छ भने जब भन अर्को ट्याङ्की होइन, जुन ट्याङ्कीको चाहिँ प्वाल राम्रोसँग टालियो, परमेश्वरले टाल्नुहुन्छ भने ब्रान्ड न्यू बनाउनुहुन्छ। अनि त्यो ब्रान्ड न्यू ट्याङ्कीमा चाहिँ जहाँ चाहिँ कुनै चर्केको छैन, जहाँ चाहिँ कुनै प्वाल छैन भने के हुन्छ भन्नुहोस् त? पानी हाल्यो भने के हुन्छ? भरिन्छ, भरिन्छ, अब भरिएर पोखिँदछ। त्यसपछि त्यहाँ चाहिँ परमेश्वरको वचनलाई मेरो प्राणमा ठाउँ हुन्छ र परमेश्वरको वचन जब मेरो प्राणमा रोपिन्छ भने अब त्यसले फल फलाउन थाल्दछ। 10 गुणा फल फलाउन थाल्दछ, 20 गुणा फल फलाउन थाल्दछ, 30 गुणा फल फलाउन थाल्दछ, 90 गुणा फल फलाउन थाल्दछ। अनि यो मेरो प्राण चाहिँ यसरी तयार भएको छ कि जहाँ चाहिँ परमेश्वरको वचनले अत्यन्तै सुन्दर ढङ्गले काम गर्न थाल्दछ। अनि यो चाहिँ यसको निम्ति चाहिँ हामी भेला भएका छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ पास्टर बुवालाई हामी।
जय मसीह। साँच्चै नै याद गर्नुहोस् होइन, कति महत्त्वपूर्ण कुरा होइन। कहिलेकाहीँ क्रिस्चियन जीवनमा उहाँले प्रचार गर्दाखेरि मलाई एउटा कुरा याद आयो कि कहिलेकाहीँ हामी यो वचन बाइबल पढ्नु भनौँ, वचन सुन्नु, वचन भण्डारण गर्नु, यी कुराहरू चाहिँ असिलो महसुस हुन्छ, हामीलाई धेरै गाह्रो हुन्छ। त्योभन्दा त होइन अरू कुरा धेरै सजिलो कुराहरू छ जस्तो लाग्छ। जस्तै कि उदाहरणको लागि माछा खानु जस्तै होइन, काँडा याद गर्नुहोस् त, माछा स्वादिलो पनि हुन्छ। प्रभु येशूले पनि होइन माछा प्रयोग दुई पाँच के अरे दुई रोटी दुई माछा र पाँच रोटी या पाँच रोटी दुई माछा होइन, माछा प्रयोग गर्नु हो। माछा खानु राम्रो कुरा पनि हो होइन, राम्रो कुरा हो स्वास्थ्यको लागि। त्यस कारण त येशू ख्रीष्टले नै प्रयोग गर्नु। तर याद गर्नुहोस् त, खान कति हसिलो छ माछा होइन। अहिले काँडा नभएको माछा, काँडा भएको माछाको कुरा गर्दैछ होइन, काँडा भएको माछा खान कति हसिलो हुन्छ, सबै हालेर खुरखुर खाइहाल्न पनि मिल्दैन। त्यही किसिमका कुरा हुन्छन् हाम्रो जीवनमा। बाइबललाई अध्ययन गर्नु, बाइबललाई हाम्रो जीवनमा प्रयोग गर्नु, साँच्चै नै कहिलेकाहीँ हामीलाई त्यो कुरा लाग्छ। अनि मैले अस्ति नै एकचोटि भनेको थिएँ कि ढुङ्गा भएको जमिन हो बाटो, एकदमै गाह्रो छ त्यहाँ किसानी गर्नको लागि। तर फरक तरिकाले हामी परमेश्वरको महिमा गर्ने तरिकाले जब हामी बाइबललाई, मैले भने नि अघि पास्टर गणेशले भन्नुभएको एउटा कुरा याद गर्नुभयो, कसैलाई घोच्नलाई होइन, पहिला आफैलाई त्यसलाई होइन, आफैलाई घोच्नको लागि आफूलाई पनि घोच्नुपर्ने आवश्यकता छ कहिले काहीँ। किनभने यो म छ नि, म कहिलेकाहीँ ठिक प्रकारले काम गर्दिनँ, म ठिक प्रकारले काम गर्दिनँ, परमेश्वरको सोच बाइबल अनुसार काम गर्दिनँ, म पनि ट्याङ्की प्वाल पार्न खोज्छु। अनि त्यसले चाहिँ आफूलाई काम गर्ने महत्त्वपूर्ण। जब मलाई काम गर्छ नि वचन, वाह, यो सायद अरूलाई पनि यसले काम गर्छ भन्ने कुरा म सोच्छु। त्यस कारणले परमेश्वरको वचन क्रिस्चियन जीवनको लागि त्यो त म चाहिँ यसलाई चाहिँ अर्को शब्दमा के भन्छु भने, जसरी सास नफेरिकन बाँच्न सक्नु र बाइबल नपढिकन बाँच्न सक्नु चाहिँ एउटै कुरा। जब हामी सास नफेरिकन हामी हाम्रो जीवनलाई प्रयोग गर्न सक्दैनौँ र कमसेकम क्रिस्चियन जीवन चाहिँ बाइबल अध्ययनमा समय बिताउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। जब क्रिस्चियन जीवनमा बाइबल अध्ययनलाई हामीले समय बिताउनु, मैले पनि आज साँच्चै नै पास्टर गणेशले पनि हामी सल्लाह गरेका छैनौँ होइन, हामीले भोलि के प्रचार गर्ने भनेर भनेका थिएनौँ होइन, भनेको छैन। मैले पनि बाइबल सम्बन्धी नै कुराहरू प्रचार गर्ने कुरा गरेको थिएँ। उहाँले पनि होइन साँच्ची नै ट्याङ्की पानी जसलाई परमेश्वरको वचन भनेर भनिन्छ होइन, परमेश्वरको वचन त्यागिएका छन् अनि ट्याङ्की प्वाल पारेका छन् होइन, ट्याङ्की प्वाल परेको छ अनि त्यो रहँदैन त्यहाँ, सबै जान्छ। जस्तै गरी हामी सुन्छौँ, उडाइदिन्छौँ। हामीले जब भण्डारण गर्न थाल्छौँ नि परमेश्वरको वचनमा, अनि म होइन, म जिउँदिनँ, परमेश्वर जिउनुहुन्छ, ख्रीष्टले अगुवाई गर्नुहुन्छ अनि म परमेश्वरको महिमा गर्न चाहन्छु। साँच्चै महत्त्वपूर्ण कुरा त्यसलाई मनन गर्नको लागि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, मैले जति पनि येशू ख्रीष्टले कहिलेकाहीँ दोहोऱ्याएको कुरा, परमेश्वरले तेर्याएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले के ध्यान दिनुपर्छ भन्दा यसमा चाहिँ के छ, अझ जोड दिएको छ, ए यो गर है। त्यस कारणले क्रिस्चियन जीवन त्यसमा हामी यहाँ अलिकति हामी हेरौँ, विलाप 3 अध्यायको 22 र 23 पदमा हामी हेर्नेछौँ। परमेश्वरको करुणाको कारणले हामी नष्ट भएनौँ, उहाँको कृपाको अन्त्य हुँदैन, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। वाह, याद गर्नुहोस् त, परमेश्वरको वचनलाई के भन्छ, उहाँको करुणाको कारणले प्रत्येक मान्छे नष्ट भएको छैन, उहाँको करुणाको कारणले यो चाहिँ हरेक बिहान ती नयाँ हुन्छन्। एफिसी 2:4 पद, उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दयामा धनी हुनुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस्। परमेश्वरको सोच, परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र याद गर्नुहोस् त। हामीले भर्खर हेऱ्यौँ भने परमप्रभुका करुणाको कारणले हामी नष्ट भएन, किनभने उहाँको कोमल कृपाहरूको अन्त्य हुँदैन। तपाईँ म परिवर्तित हुन सक्छौँ, बदलिन सक्छौँ, चेन्ज हुन सक्छौँ, हाम्रो सोचहरू भोलि चर्च आउन पनि सक्छौँ, नआउन पनि सक्छौँ, भोलि क्रिस्चियन हुन पनि सक्छौँ। त्यो तपाईँ र मेरो विचार हो। बाइबल पढ्न पनि सक्छौँ, नपढ्न पनि सक्छौँ, त्यो तपाईँको र मेरो विचार हो। तर परमेश्वरको करुणाहरूको कारणले हामी नष्ट, किनभने उहाँको कोमल कृपाको अन्त्य हुँदैन। उहाँले अनन्तसम्म उही कृपा गर्नुहुन्छ, उही कुराहरू गर्नुहुन्छ। महत्त्वपूर्ण एउटा सोचलाई हामी एउटा कुरालाई हेर्छौँ। त्यसपछि हामी अर्को एउटा खण्डलाई हेर्छौँ, पहिलो यूहन्ना 2:16 पद, पहिलो यूहन्ना 2:16 पद, किनकि संसारमा भएका सबै कुराहरू, याद गर्नु, संसारमा भए परमेश्वरको सोचलाई हामीले हेऱ्यौँ, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन र संसारबाट आएको। उहाँ त कृपामा धनी हुनुहुन्छ। यो के भन्छ, यहाँ तीनवटा कुराको कुरा गरेको छ। शरीरको अभिलाषा पिताबाट आएको होइन, पुरै याद गर्नुहोस्। आँखाको अभिलाषा पिताबाट आएको होइन। उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँले सधैँभरि कृपा गर्नुहुन्छ र जीवनको सेखी पिताबाट आएको होइन। अलिकति अभिलाषाका बारेमा भनौँ न होइन, यहाँ याद गर्नुहोस्, हामी यी तीनवटा कुरालाई हेर्न, एउटा भौतिक अभिलाषा, यो क्रिस्चियन जीवनमा हामी क्रिस्चियन हुँदैमा यी अभिलाषाहरूलाई हामीले विचार गर्नुपर्छ कि हामी क्रिस्चियन भौतिक अभिलाषाहरू हाम्रो जीवनमा पिताबाट आएको होइन। जस्तै उदाहरणको लागि भौतिक वस्तुको चाहना गर्नु। मैले हिजो कुरा गर्दै थिएँ होइन, अब यो के अरे मोबाइल बोक्यो भने पनि यहाँ छेउ चाहिँ काटेर चाहिँ त्यो एप्पलको चिनो भएको चिनो देखाएर फोन गर्दाखेरि पनि चाहना त भयो नि त मेरो, हेलो यसो गर्छ कि औँला पनि यहाँ त्यो एप्पलतिर राखेर हेलो, त्यो चाहना हो। हामीलाई ती चिजहरू प्राप्त गर्न चाहन्छौँ। अनि मलाई एउटा साथीले, मलाई एउटा मेरो भतिजाले भनेको कुरा तपाईँलाई भन्छु, यो चाहना चाहिँ हाम्रो चाहना हो। याद गर्नुहोस्, यो संसारबाट आएको भन्न खोजेको कुरा कि संसारबाट आएको मोटरसाइकल, अझ राम्रो मोटरसाइकल, सबैले वाह यो वान पिस मोटरसाइकल रहेछ, गाडी वाह वान पिस रहेछ, ल्यापटप, म्याकबुक, ए यो त यस्तो रहेछ। या यी चाहनाहरू, भौतिक कुरा प्राप्त गर्ने चाहनाहरू पिताबाट आएको होइन। याद गर्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको कुरा, मेरो भतिजाले के भन्थ्यो भने उसको ड्याडीले चाहिँ जुन आइफोन जति निस्क्यो, ऊ चाहिँ अमेरिकामा बस्छ अनि त्यति निस्क्यो, त्यति नै उसले चाहिँ त्यही इयरको चाहिहाल्थ्यो कि अब मलाई पठाइदिइहाल भनिहाल्थ्यो। मेरो ड्याडीले 90% चलाउँदै चलाउँदै 10% फोन गर्नु किन आइफोनै चाहियो, अन्त पनि फोन गर्छु, फोटो खिच्ने क्यामेरा अर्को मोबाइलमा नि हुन्छ, त्यो कुरा गरे भइहाल्थ्यो नि। हेर्नु, यो चाहिँ मानिसको स्वभाव हो, उनीहरूमा नि छ, हामीमा नि छ। मैले भन्दा सबै चिजमा छ हामीले प्राप्त गर्ने भौतिक वस्तुहरूको चाहना। याद गर्नु, अहिले मैले भन्न खोजेको कुरा परमेश्वरको स्वभावलाई हामीले अहिले भर्खर हेऱ्यौँ, हामी परमेश्वरको सोचलाई हेऱ्यौँ, परमेश्वरको कुरालाई हेऱ्यौँ र संसारको कुरा। दोस्रो कुरा शक्तिको अभिलाषा, अरूलाई नियन्त्रण गर्ने अभिलाषा। अहिले याद गर्नुहोस् त, हाम्रो राजनीतिमा अनि त्यही बुढा मान्छेलाई नै मन्त्री बन्नु परेको छ, प्रधानमन्त्री बन्नुपर्छ, पार्टीको नेता बन्नुपर्छ। कहिले हामी क्रिस्चियनिटीमा त्यही चाहिएका छौँ। हामी पनि नियन्त्रण गर्न चाहन्छौँ मानिसहरूको अगाडि म यो चाहिँ संसार के भन्छ, मैले भन्न खोजेको कुरा यो प्रभुबाट आएको होइन, यो संसारबाट आएको। हामी यहीँ पनि हामी सबभन्दा महान बन्न खोज्छौँ। याद गर्नुहोस्, यो संसारबाट आएको होइन। शक्तिको अभिलाषा, अरूलाई नियन्त्रण गर्ने। त्यसो प्रशंसाको अभिलाषा, अरूबाट सम्मान पाउने, प्रख्यात हुने। याद, प्रख्यात हुनलाई होइन, सबैले मलाई चिनोस्, सबैले मलाई जानोस्। याद गर्नुहोस्, मैले जहिले पनि भन्छु, हामी टेलिभिजन रेडियोमा जुन कार्यक्रम गर्छौँ, उनीहरूले हामीलाई जान्नु होइन, हामी कार्यक्रम गर्छौँ, हामी चाहिँ यसकोलाई जान्नुको लागि कार्यक्रम गर्छौँ। हामीलाई जानेर ओहो म कहिलेकाहीँ गाउँघरतिर जाँदा रेडियोमा बोल्छु भने, ओ तपाईँ रेडियोमा बोल्ने, त्यो प्रेमको सन्देशमा बोल्ने मान्छे भने, त्यसको अनि म उनीहरूलाई भन्छु, तपाईँलाई त्यो मान्छेले के बोलेको कुरा चाहिँ ध्यान दिनुहोस्, मलाई कुनै पनि कुरा छ। त्यस कारण भौतिक यो कुरा कहिलेकाहीँ हामीसँग क्रिस्चियनिटीभित्र पनि हुनसक्छ। अघि ट्याङ्की प्वाल पर्न सक्छ, हाम्रो ट्याङ्की पनि यही किसिमको प्वाल पर्न सक्छ होइन, प्रख्यात हुने अभिलाषा हुन सक्छ है। त्यसपछि शारीरिक अभिलाषा, वचनभन्दा बाहिरको, मतलब बाइबलभन्दा बाहिरको यौन चाहना। याद गर्नुहोस्, बाइबलले यौनलाई गलत भनेको छैन, तर त्यो बाइबलभन्दा बाहिरको यौन चाहना याद गर्नुहोस्, यसले मानिसलाई खराब बनाउँछ। त्यो चाहना, त्यो सोच हो। हेर्नुहोस् है, त्यो स्त्री र पुरुष दुवैजनासँग हुन्छ। सबभन्दा उच्च रहने अभिलाषा, घमण्ड, यी किसिमका चाहना। र अर्को कुरा, मानिसहरूको जीवनमा चाहिने भन्दा बढी अभिलाषा। तर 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 यी किसिमका अभिलाषाले हाम्रो ट्याङ्कीलाई प्वाल पार्दछ। हामी प्वाल पारेको ट्याङ्की लिएर जान्छौँ, परमेश्वरको वचन हाल्छौँ, तर यी अभिलाषा हामीसँग छ भने येशू ख्रीष्टले कहिले पनि यी किसिमका कुराहरू कहिले पनि गर्नु भएन। उहाँले हामीलाई भन्नुभयो, तिमीले यो किसिमको छ संसार। त्यस कारणले यूहन्नाले त्यही खोज्छ, होइन, संसार शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइन। पिता त कृपामा धनी हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ। तर हरेक बिहान हामी परमेश्वरको अगाडि जानुपर्छ। हरेक बिहान ट्याङ्की टाल्ने हो भने हामी परमेश्वरको अगाडि जानु। हरेक बिहान हामी परमेश्वरसँग समय बिताउँछौँ। आज बिहान म चाहिँ बिहान चाँडै नै बाइबल पढिसकेँ। अनि मेरो श्रीमतीले चाहिँ 7 बजेपछि मात्रै अनि बाइबल पढेँ। अघिपछि कोठामा बसेर पढ्थेँ। अनि त्यसपछि चाहिँ उनी चाहिँ मुनि कोठामा गइन्, अर्को कोठामा गइन्। अनि किन अर्को कोठामा गए? अब सबैले डिस्टर्ब गर्न मात्रै आउँछन्, बाइबल पढिरहेको, ध्यानहरू भयो र अरूले कसले के भन्नु आउँछ, कसले के भन्नु आउँछ। त्यस कारणले म त्यहाँ जान्छु भने एकदम महत्त्वपूर्ण कुरा, मतलब एउटा हामीले बानी बसाल्नु आवश्यक छ हरेक बिहान परमेश्वरको नजिक जानको लागि। मैले यो तपाईँलाई भन्न खोजेको कुरा लेवी 8:13 के अरे 6:8-13 सम्म आगो वेदीमाथि निरन्तर जलिरहोस् भन्ने कुरालाई हामी हेर्नेछौँ। अलिकति याद गर्नुहोस्, लेवी 6 अध्यायको 8। अनि याद गर्नुहोस्, म पढ्दैछु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हारून र उसका छोराहरूलाई यसो भन्दै आज्ञा गर, होमबलिको नियम यो हो, यो होमबलि हो, यो होमबलि चाहिँ रातभरि बिहानसम्म वेदीमाथि भएको आगोमाथि जलिरहन्छ। अनि वेदीको आगो त्यसमा जलिरहोस्, वेदीको आगो त्यसमा जलिरहोस्। अनि पुजारीले आफ्नो मलमलको वस्त्र पहिरोस्, आफ्नो शरीरमाथि आफ्नो मलमलको ठुटे सुरुवाल लगाओस्, अनि उसले आगो वेदीमाथि होमबलिलाई भस्म पारेको खरानी उठाओस् र त्यसलाई वेदीको छेउमै राखोस्। अनि उसले आफ्नो वस्त्र फुकालोस् र अरू लुगा पहिरोस् अनि त्यो खरानी छाउनी बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्। अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिले ननिहोस्, किनकि अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होमबलि मिलाएर राखोस् र अनि त्यसले त्यसमाथि मेलबलिको बोसो जलाओस्। के छ? अनि वेदीको माथिको आगो जलिरहोस्, कहिले ननिहोस्, हरेक बिहान पुजारीले त्यसमाथि दाउरा थपोस्। हरेक बिहान नयाँ हुँदैन, हरेक बिहान परमेश्वरको वचनले हामी पुजारीहरू हौँ। हरेक विश्वासी पहिलो पत्रुस के अरे पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू चुनिएका वंश निजी प्रजा र पुजारी गिरीको समाजहरू हो। हामी प्रत्येकजना पुजारी हौँ। त्यहाँ चाहिँ भन्नु पास्टर चाहिँ दाउरा थपोस्, पास्टर चाहिँ परमेश्वरको वचन आगो, परमेश्वरको वचन हो नि आगो है, त्यो जलिरहोस् हरेक बिहान, त्यसले हाम्रा वालहरू टाल्छ। साँच्चै भनौँ भने त्यो भाँडा टाल्नेले आगोले जलाएर त्यो तताएर भाँडा टाल्छ, चुहेको भाँडालाई होइन टाल्छ। त्यसै गरी हामीले हरेक दिन परमेश्वरको वचनले हामी हाम्रो भाँडालाई टाल्न सक्छौँ, हामी त्यो आगोलाई जलाइरहन सक्छौँ। परमेश्वरको वचनलाई हामी हरेक बिहान परमेश्वरको महिमाको लागि गइरहन सक्छौँ। याद गर्नु यो। अनि म 13 पद अलिकति पढ्छु, 13 पद अलिकति जान चाहन्छु। ओ यो यतातिर आउँदै पहिलो पद ठिक छ, मैले उता ठिकै छ, 13 पद त्यहाँ आगो जलिरहोस् र परमेश्वरको। त्यस कारणले मैले त्यो कुरामा तिमीहरू पुजारी हौ, हामी हरेक बिहान आगोमा दाउरा थप्ने हौँ। आगो पवित्र आत्माको प्रतीक हो। हामी उहाँको सामर्थ्यमा हामी दाउरा थपिरहौँ, वचन अध्ययन गरिरहौँ। हामी हरेक समय परमेश्वरको वचनलाई अध्ययन गर्नु क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण। जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै अवस्थामा पनि, कहिलेकाहीँ हामीलाई के भन्छ यो दुखित अवस्थामा हामी बाइबल पढ्दैनौँ, निराश अवस्थामा हामी बाइबल पढ्दैनौँ, समस्याको अवस्थामा हामी बाइबल पढ्दैनौँ। किन थाहा छ? के गर्ने? परमेश्वर हरेक अवस्थामा हामीले त्यो समस्या समाधान गर्नको लागि बाइबललाई अध्ययन गरिरहनु आवश्यक छ। त्यस कारणले गर्दा बाइबल अध्ययन गरौँ, हरेक बिहान परमेश्वरको वचनमा समय बिताऊ। दोस्रो तिमोथी 2:15 भन्छ, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ। त्यस कारण तिमी जाऊ, तिमी त्यो अगाडि जाऊ, वचनलाई अध्ययन गर, होइन? या त आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। के हो ग्रहणयोग्य तुल्याउने? परमेश्वरको वचनलाई अध्ययन गर। अनि त्यसपछि एउटा सर्व नपर्ने किसिमको कामदार जसले सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउँछ। परमेश्वर याद गर्नुहोस्, बाइबल मैले भने मासु मासु काँडालाई मिर्काइदिन्छ, माछाको काँडालाई राख्दैन। उसले ती कुराहरूलाई मिर्काउँछ अनि मासु खाएर आफ्नो शरीरलाई पौष्टिक आहार दिएर, होइन? मासुमा चाहिँ साँच्चै धेरै किसिमका पौष्टिक तत्त्वहरू हुन्छ। कुनै पनि कुराले माछाको मासुले चाहिँ कुनै पनि कुरालाई बिगार्दैन भन्छन् मान्छेहरू। त्यस कारणले गर्दा हाम्रो जीवनको कुरा चाहिँ यसलाई चाहिँ दैनिक जीवनमा चाहिँ अध्ययन गर्नु, त्यसलाई अध्ययन गर्नु, हरेक समय बाइबल पल्टाएर परमेश्वरसँग समय बिताउनु, हरेक समय, हरेक दिन, हरेक कुरामा हामी यसरी गर्न सक्छौँ। सत्यलाई खोज। परमेश्वर आगो हुनुहुन्छ वा परमेश्वरको वचन आगो हो, त्यसले यी आगो कहिले निभ्दैन, परमेश्वरको वचन कहिले खत्तम हुँदैन। त्यस कारणले परमेश्वरको वचन भनेको सत्यता, मुक्तिको आगो। अघि भन्यौँ नि हामी, गणेश सरले पनि बताउनु थाहा छ, मुक्तिको आगो कहिल्यै पनि निभ्दैन। त्यही हो मुक्ति। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसले मुक्ति पाउँछ। यसलाई फरक छैन। बाइबल पढ्दाखेरि तपाईँले फरक किसिमको कुराहरू पाउनुहुन्न। मुक्ति, त्यही मुक्ति येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले। त्यस कारणले मुक्तिको आगो, अनुग्रहको आगो, प्रेमको आगो, क्षमाको आगो कहिले निभ्दैन। यो यसले जहिले पनि एउटै किसिमका कुरा गर्छ र त्यो किसिमको कुरामा तिमीले हेर्दै जाऊ। र पवित्र आत्माले हामीलाई सधैँभरि भरिएको, पावलले एफिसी 5:18 के भयो? आत्मामा भरिपूरी। अब आत्मामा भरिपूरी, अघिको वचनलाई, पास्टर गणेशको वचनलाई ध्यान दिनु। ट्याङ्की प्वाल पऱ्यो भने के हुन्छ? आत्माले भरिपूरी हुन्छ, चुहिन्छ। प्वाल परेको ट्याङ्की भएर होइन। अनि यो अनुग्रहको आगोलाई डिफ्रेन्ट तरिकाले, प्रार्थनाको आगोलाई डिफ्रेन्ट तरिकाले, मुक्तिको आगोलाई फरक फरक तरिकाले हामी अध्ययन गर्न थाल्छौँ। अनि ट्याङ्की प्वाल पर्न थाल्छ। अनि ट्याङ्की प्वाल परेपछि हामी सत्यता, अनि हामी जहिले पनि रित्तो हुन्छौँ, भरिँदैनौँ हामी तर भरिएर पोखिनु पर्ने ठाउँमा चुहेर पोखिन्छौँ। फरक कुरा यति, भरेर पोखिनु पर्ने थियो तर चुहेर पोखिन्छ, चुहेर पोखिन्छ होइन, चुहेर पोखिने ठिक होइन। त्यस कारण भरिएर पोखिने। एफिसी 5:18 पवित्र आत्माको सामर्थ्य हामीसँग, हामीलाई बाइबल बुझ्नको लागि पहिलो शिक्षक पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्माको उपस्थितिमा हामी सिक्छौँ। अनि पवित्र आत्माकै ती अभिषेकमा ती पास्टरहरूले हामीलाई परमेश्वरको वचन बोल्छन्। अनि ती शिक्षकहरूले हामीलाई पवित्र आत्माको सामर्थ्यले नै त्यही वचन सिकाउनुहुन्छ। अघि पास्टर गणेशले भन्नुभयो नि होइन, हामी त्यही पवित्र आत्माको सामर्थ्य, मेरो आफ्नै शक्तिले मेरो कुरा बताइरहेको छैन अहिले मैले। त्यस कारणले यहाँ यूहन्ना 16 अध्यायको 13 देखि 14 सम्म येशूको महिमा गर्नु याद गर्नुहोस्। यूहन्ना 13:16, 13 देखि 13:16 हेर्नुहोस् है, साँचो साँचो म तिमीलाई भन्छु, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन, न त पठाएको व्यक्ति आफूलाई पठाउनेको भन्दा ठुलो हुन्छ। तिमीहरू यी कुरा जान्छौ भने, यी कुरा गर्छौ भने तिमीहरू धन्यका हो। साँच्चै तिमीहरू धन्यका हो होइन। यस किसिमको कुरा, ए सरी, तपाईँले 16:13 होइन, 16:13-14, 16:13 भयो, ए 16:13-14। तापनि जब अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुन्छ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, अनि उहाँले तिमीहरूलाई आउने कुरा बताउनुहुन्छ। उहाँले मेरो महिमा गर्नुहुन्छ, किनभने जे मेरा छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुन्छ, तिमीहरूलाई बताइदिनुहुन्छ। पवित्र आत्माले त्यही कुरा, पिताले के भन्नु, जे कुरा पवित्र आत्माले मेरो विषयमा सुन्नुभयो त्यही कुरा तिमीहरूलाई बताइदिन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचनको सत्यतामा, वचन पवित्र आत्माको सामर्थ्यमा हामी अगाडि। अनि त्यसकै 16:8 पनि हामी हेर्नेछौँ। 16:8 अगाडि जाउँ। 16:8। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा तयार पार्नुहुन्छ। उहाँ पवित्र आत्माको सामर्थ्यमा यी कुराहरूलाई हामी गर्छौँ। र अर्को कुरा, दोस्रो कुरा, तेस्रो कुरा हामी हेर्छौँ, बाइबललाई मनन गर्छौँ। मननको मतलब के हो? त्यसलाई मनन गर्ने, खालि घोक्ने होइन, मनन गर्ने। हामी बाइबललाई मनन गर्छौँ, मतलब मननको मतलब मन्थन गर्छौँ है। त्यसलाई भन्छौँ के भन्छ, मोही पारेपछि घिउ लागेको जस्तै किसिमले त्यसबाट चाहिँ हामी त्यसलाई मथल्छौँ र त्यसबाट हामी घिउ निकाल्छौँ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनमा। बाइबल अगाडि बस्नु, बाइबल अध्ययन गर्नु, परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा भर पर्नु र बाइबललाई मनन गर्नु। मनन गर्नु के अरे येशू 1:8 क खण्डले भन्छ, मुखबाट नहटोस् तेरो यो परमेश्वरको वचन मुखबाट नहटोस्, दिनरात यसमा तैँले ध्यान गर्नु। आज विचार गर्नुहोस् त, आज हामीले प्रचार गरेका कुरालाई एउटा दुईटा कुरालाई जब हामी लिएर हिँड्छौँ होइन, सपोज उदाहरणको लागि त्यसलाई मनन गर्छौँ, त्यसलाई हामी वाउ परमेश्वरको वचन मेरो लागि कति महत्त्वपूर्ण कुरा छ, औषधि भएको छ, वाउ आज मैले सुनेको कुराहरू, यसलाई हामी हरेक दिन मनन गर्छौँ, दिनरात ध्यान गर्छौँ। याद गर्नुहोस् त, यदि परमेश्वरको वचन तपाईँ सम्झन चाहनुहुन्छ भने तपाईँले हरेक दिन एउटा एउटा पदलाई मनन गर्नुहोस्, एउटा एउटा पदलाई। म ग्यारेन्टी दिन्छु ठिक समय परमेश्वरले तपाईँलाई त्यो कुराहरू देखाउनुहुन्छ। अर्को कुरा, चौथो कुरा, विश्लेषण गर्नु। यो किन सुन्नुहोस् है, याद गर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने प्रसङ्ग म भन्छु, यो बाइबलमा जेलको कुरा गर्छ। 2000 वर्ष अगाडि इजरायल भन्ने देशमा जेल कस्तो थियो?
अहिलेको अमेरिकाको जेललाई प्रयोग गरे भने मैले तपाईँलाई धेरैचोटि भनेको छु होइन, अमेरिकाको जेलमा दारी काट्दिन पनि त्यो नाउँ आएर दारी काटिदिन्छ, अनि उनीहरूको जेलको कैदीहरू पनि स्विमिङ पुलमा पौडी खेल्छन् गएर, अब अहिलेको अमेरिकाको जेल र आजभन्दा 2000 वर्ष अगाडिको इजरायलको जेल। त्यस कारण तपाईँले पढ्दाखेरि चाहिँ अहिलेको अमेरिकाको जेलमा जस्तो, नेपालको परिस्थितिमा जस्तो होइन, त्यो बेलाको कुराहरूलाई पनि अलिकति। त्यस कारणले बाइबल अध्ययन गर्दाखेरि तपाईँले ती कुराहरूलाई धेरै ध्यान दिनु। यो किन, कहाँबाट, प्रसङ्ग के हो, त्यहाँ बाइबलमा बताइरहेको प्रसङ्ग के हो। एउटा गाइराको कुरा गरेर आगराको कुरा भन्छ नि, त्यहाँ त्यो प्रसङ्गभन्दा बाहिरका वचन प्रचार गर्ने थुप्रै मानिसहरू छन्। ध्यान दिनुहोस्, त्यहाँ कुन प्रसङ्गमा कसले कहाँ किन के को लागि कुन बेला कुन अवस्था कसले कसलाई के को लागि कस्तो भाषामा प्रयोग भएको छ त्यसलाई ध्यान दिनुहोस्। त्यस कारण तपाईँले जहिले पनि ध्यान दिँदा साधारण नियमहरू हुने, यो कुरा गहिरेर गर्ने कुराहरू होइन, साधारण किसिमको कुरा। बाइबल ठ्याक्क पढेपछि तपाईँले त्यहाँ बताउनुहोस् कुरा हेर्नुहोस्, यो कुरा चाहिँ कसले कसलाई भनेको छ, कहाँ किन कसरी के को लागि होइन। यहुदीहरूले विभिन्न किसिमको दोष लगाउँदा आउँदा येशू ख्रीष्टले त्यो व्यभिचारमा परेको स्त्रीलाई कुन परिस्थितिमा त्यो खालको कुरालाई तपाईँले विचार गर्नु। बाइबल पढ्दा ध्यान दिनुपर्ने कुराहरू, यसलाई ध्यान दिनु। आदि कुरामा ध्यान दिनुहोस्। यो शब्दकोश र क्रम शब्द त्यो नेपालीमा छ, त्यसले नै अलिअलि सहायता पुर्याउँछ। क्रम शब्दमा प्रेमको बारे कति ठाउँमा परमेश्वरले भन्नुभएको छ, यी कुराहरू हेर्नको लागि त्यस्ता कुराहरू तपाईँहरूसित हुनु आवश्यक छ। अरू कुरामा होइन, हामीले मोबाइलमा बिना सित्तीमा रिचार्ज कार्ड हालेर भात खाइस् कि भात खाइनस्, के छ कसो छ भनेर सोध्नुभन्दा त्यो बाइबलको त्यो दुईवटा क्रम शब्द भन्ने त्यो 500-600 रुपियाँ पर्छ, अनि त्यो अर्को त्यो शब्दकोश नेपालीमै छ। मैले तपाईँलाई नेपालीमा, अरू इङ्ग्लिसमा त थुप्रै छ, तपाईँहरूलाई गाह्रो हुन्छ भनेर मैले त्यो दुईवटा पनि एउटा तपाईँहरूले बाइबल अध्ययन गर्ने मान्छेले चाहिँ यसो लिएर के फरक पर्छ त्यो होइन, के खाइस के खाइस भनेर फोन गरेर हामी सिद्धाउँदैन, कति सिद्धाउँदैन, पैसै छैन भने पनि साथीसँग ढाँटेर फाँटेर जे गरेर भए पनि हामीले फोन गरेका छौँ। त्यस कारण त्यसरी गर्नु सजिलो हुन्छ र क्रम शब्द हुन राम्रो छ। पाँचौँ कुरा, पवित्र आत्मा भर पर्नुहोस् होइन। यूहन्ना 14:26 हामीले शान्ति राजा पवित्र आत्मा हुनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ। अनि दाउदले भजन सङ्ग्रह 119:18 त्यही भन्दैछ, मेरो आँखा खोलिदिनुहोस् प्रभु। परमेश्वरले हामीलाई ती कुराहरू देखाउनुहुन्छ। त्यस कारण मेरो आँखा खोलिदिनुहोस्, म सत्यतालाई देख्न सकौँ, म सत्यतालाई बुझ्न सकौँ, म सत्यतालाई ध्यान दिन सकौँ, मेरो आँखा खोलिदिनुहोस् भनेर होइन। 119:18, मेरो आँखा खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाको अद्भुत कुराहरू देख्न सकौँ। वाह! त्यस कारण परमेश्वरको सामर्थ्यमा भर पर्नुहोस्। तपाईँले परमेश्वरसँग यही कुराहरू गर्ने किसिमका कुराहरू गर्नुहोस्। त्यस कारणले गर्दा बाइबल पढ्नु भनेको महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनको लागि। त्यस कारणले हाम्रो जीवनमा यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक। परमेश्वरको सोचलाई हामीले हेऱ्यौँ, याद गर्नु, परमेश्वर कृपामा धनी हुनुहुन्छ, परमेश्वरले कृपा अनन्त छ, कहिले पनि त हाम्रा सोचहरू फरक छन्। त्यस कारण बाइबललाई हामी हाम्रा सोचहरूबाट होइन, कहिलेकाहीँ हामी हाम्रा सोचबाट अभिप्रेरित भएर बाइबललाई आफ्नो बाटो ट्याङ्की प्वाल पार्न खोज्छौँ। वाह, टाल्नुहोस्, टाल्नुहोस्, बाइबलीय सोचलाई ध्यान दिनुहोस्, परमेश्वरले बोल्नुभएको कुरालाई विचार गर्नुहोस्। त्यस कारणले हाम्रो बिचमा बाइबल छ, यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा हो। यसलाई आफ्नो जीवनमा सधैँभरि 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 अन्तिम क्षणसम्म बाइबलबाट कहिले पनि रिटायर नहोस्, बाइबलको कहिले पनि उपवास नबस्नुहोस्। बाइबलको उपवास बस्नु पर्दैन, ए दिक्क लाग्यो बाइबल पढ्दा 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 उपवास नबस्नुहोस्। बाइबल परमेश्वरलाई महिमा गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्। हाम्रो जीवनको उद्देश्य यही हो। जब हामी यही कुरालाई अगाडि जान्छौँ भने परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको जय जयकार गर्छौँ। आमेन। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, सुरुदेखि अन्त्यसम्म हाम्रो साथमा हुनुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि, अनुग्रह गर्नुभएको लागि, तपाईँ हामीलाई आशिष दिनुभएको लागि धन्यवाद। तपाईँको वचन महान छ प्रभु, तपाईँको वचन सत्य छ प्रभु, जसले तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्छ। हामी यहाँ जति छौँ प्रत्येकलाई लिनुहोस्, बिरामीलाई निको पार्नुहोस्, समस्या परेकोहरूलाई समस्या समाधान गरिदिनुहोस्। आज आउन नसक्नुभएका आफ्ना दासहरूलाई तपाईँको महिमा गर्ने असल कुरामा डोराउनुहोस्। तपाईँको जीवित उपस्थितिमा तपाईँको प्रेममा अगाडि जानलाई सहायता गर्नुहोस्। धन्यवाद यो कुराको लागि, धन्यवाद आजको समयको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै हामी हाम्रो भेटीलाई पनि तपाईँको चरणमा राख्छौँ। लिनुहोस्, सहायता गर्नुहोस् र यो हप्ताभरि तपाईँको महिमा र प्रशंसा साथ अगाडि जानलाई आशिष दिनुहोस्। धन्यवाद। र मिसन भेटीलाई पनि तपाईँको हातमा राख्छौँ, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। बाहिर हाम्रो कन्फरेन्स भेटी पनि छ, त्यसलाई पनि नबिर्सिनु होला।
दोस्रो कुरा मैले भने नि, एउटा कुरा अन्तिम कुरा भन्दैछु म, होइन? एउटा कुरा चाहिँ शनिबार मात्रै विश्वासी चर्च जान्छ, होइन? शनिबार मात्रै जान्छ, त्यो साधारण किसिमले त्यो सब। अनि बुधबार पनि जान्छ, शनिबार दुइटै सेवामा जान्छ, अनि घरेलु सङ्गतिमा जान्छ भने त्यसले चाहिँ परमेश्वरको वचनको सत्यतालाई खोज्छ। त्यो गएर म त्यो छैन। हरेक समय हामी परमेश्वरसित नजिक, हरेक सेवामा, हरेक कुरामा हाम्रो कामभन्दा महान हुनुहुन्छ, हाम्रो समस्याभन्दा महान हुनुहुन्छ, हाम्रो सोचभन्दा महान हुनुहुन्छ परमेश्वर। त्यस कारण परमेश्वरको त्यो सोचलाई हामीले विचार गरौँ। आमेन।